धन्यवाद।
आज यो निर्मलाको लागि जे कुरा उठाएर हिँडिएको छ नि,
खासमा यो सरकारले अपराधीहरूलाई जुन संरक्षण गरेको छ, अपराधीलाई संरक्षण गरेर जनताको नजरमा छारो हाल्ने काम सरकारले जुन गरिरहेको छ, यसबाट प्रष्ट हुन्छ सरकारको उच्च अधिकारीको चाहिँ मान्छेहरू, सरकारको उच्च अधिकारीहरूकै संलग्नतामा यो बलात्कार भएको छ। यद्यपि यो बलात्कार अरू कसैले त्यो सरकारको पहुँचबाट टाढा रहेको, पावरबाट टाढा भएको मान्छेको हुन्थ्यो भने अपराधी यति बेलासम्म यति देशैभरि आन्दोलन हुँदै गर्दा चाहिँ अपराधी पक्रिन्थ्यो। तर यो सरकारले केही उच्च अधिकारीहरूको संलग्नता, उनीहरूसँग जोडिएका कुनै न कुनै व्यक्तिको संलग्नता भएको कारणले अपराधी सरकारले सिंहदरबारभित्र राख्ने, तर बाहिर चाहिँ कहिले मानसिक सन्तुलन गुमाएका व्यक्तिलाई चाहिँ थुन्ने, कहिले चाहिँ एउटा दुर्व्यसनी जस्तो ड्रगिस्टको कुरा छ, त्यस्तो व्यक्तिलाई ल्याएर अपराधी चाहिँ कृत्रिम अपराधी चाहिँ गराएर जुन एउटा सरकारले जनताको नजरमा चाहिँ छारो हाल्ने काम गरेको छ, यो एकदम खेद छ, यो निन्दनीय छ। यसको चाहिँ जति निन्दा गरे पनि कमै हुन्छ।
यो अस्ति मात्रै दुईजनालाई लिएर आइएको छ भनेको छ नि, जुन
चाहिँ एकदम कृत्रिमै अपराधी चाहिँ सिर्जना गरिरहेको छ, एउटा कृत्रिम अपराधी बनाएर यो जुन अब पछिल्लो समय यो आन्दोलन शान्त हुँदै जाँदा आन्दोलनहरू बिचमा केही शान्त भएको थियो, त्यति बेला सरकार पनि शान्त रूपमै थियो। जब अस्तिदेखि निर्मलाका बाबुले जब त्यो मानसिक सन्तुलन गुमाएपछि, न्याय माग्दा माग्दै मानसिक सन्तुलन गुमाएपछि पुनः चाहिँ आन्दोलन चर्किने चाहिँ अवस्था आयो। त्यसपछि फेरि सरकारले यो एउटा अर्को चाहिँ कृत्रिम चाहिँ अब यो उसलाई छारो हाल्ने, जनताले छारो हाल्ने काम गरिरहेको छ।
न्याय पाउनुपर्छ, यो सबैको भनाइ छ।
हजुर, निर्मलाले न्याय पाउनुपर्छ। एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जनताका छोराछोरीहरू सत्तामा गएर शासन गरेको यो सरकार छ, यहाँ जनताका छोराछोरी प्रतिनिधि छन्। यस्तो बेलामा पनि चाहिँ जनताले न्याय पाएनन् भने यो जानिया राणा शासनभन्दा कम छैन।
निर्मलाको लागि जे जतिहरू कुरा भइरहेको छन् नि, यी सबै कुरा जायज छन् होइन?
जायज छन्। निर्मलाको एउटा अबोध बालिकाको, 13 वर्षीय अबोध बालिकाको बलात्कार भएको छ, बलात्कार जस्तो जघन्य अपराध भएको छ, जसको जति निन्दा गरे पनि कमै हुन्छ। निर्मलाको न्यायका निम्ति जनताले गरेका आन्दोलन त्यो 100% गर्छन्। यसमा चाहिँ जनताले गर्नु पनि पर्छ। अब न्याय त हामीले लडेर लिनु पर्यो। हाम्रा न्यायालयहरू भ्रष्ट भए, सरकारका उच्च अधिकारीहरू भ्रष्ट भए, सरकार भ्रष्ट भयो, न्याय त जनताले अब लडेर लिनुपर्छ। धन्यवाद।